पछिल्लो 24 घण्टामा नेपालमा थप 12,800 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। निर्वाचन आयोगले सरकारलाई भन्यो स्थानीय तह चुनावको मिति यथाशीघ्र तोक्नु। 11 दिनमा कोरोनाबाट 53 जनाले ज्यान गुमाइसके। 25 वर्षीय युवकको अनौठो डलर धन्दा, 38 करोड रुपियाँको मुद्दामा मुछियो परिवार। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 1मा एमालेलाई झिनो आश, बिजुलीतर्फ मोडिँदै अटो बजार, 6 महिनामा 1100 इलेक्ट्रिक गाडीहरू आयात भए। केएमसी र नोबेल विरुद्ध विद्यार्थीको आन्दोलन स्थगित। शिक्षक पदमा बढुवातर्फको विज्ञापन बुधबार यानि कि आज खुल्ने। एकै परिवारका नाममा 37.5 करोडको बढी अवैध क्रिप्टोकरेन्सी कारोबार। नेपालीले खान्छन् वर्षमा 7 करोड चक्की सिटामोल। मल कारखाना खोल्न उद्योगीलाई प्रधानमन्त्रीको आग्रह। बर्जु महोत्सवमा भोजपुरी कलाकार खेसारीलाललाई बोलाउनु नै ठूलो गल्ती। काठमाडौँ उपत्यकामा 6172 जना कोरोना संक्रमित थपे। बतासले होटल चलाएको धर्मशाला बारेमा अध्ययन गर्न अर्को समिति गठन। काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत सर्वे गर्न भारतीय टोली आउँदै। जापानले दियो 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण। चार्टर उडानमा बढी भाडा तिरेको यात्रुसँग सरकारले माग्यो विवरण। समस्यामा पर्ने श्रमिकका लागि श्रमिकहरूले सार्वजनिक गरे सचिवालयको फोन नम्बर। नेप्से परिसूचकसँगै सुस्तायो सेयर कारोबार रकम। भिजिट भिसामा दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न गृहमन्त्रीको निर्देशन। सद्भावना पार्टीका कार्यकर्ताहरूले जलाए मधेसका मुख्यमन्त्रीको पुतला। विप्लवका विद्यार्थीहरूले गरे केएमसीमा तोडफोड। नेकपा एमालेका नेता प्रचण्डकी पत्नी सीता दाहाल अस्पतालबाट डिस्चार्ज। युक्रेन पढ्न जाने विद्यार्थीले एनओसी नपाउने। सरकारमाथि दबाव बढाउँदै निर्वाचन आयोग। सबै भन्सार राजस्वको भुक्तानी अब विद्युतीय प्रणाली मार्फत। 16,60,000 मात्रा मोडर्ना खोप आइपुग्यो। सिटिभिटीका सम्पूर्ण परीक्षाहरू स्थगित भए। केएमसी र नोबेल मेडिकल कलेजलाई ठगी मुद्दामा कारवाही गर्न माग। यसै वैशाखमै हुने प्रश्नपत्र बारेमा बोर्ड भन्छ यो मिडियामा भन्ने विषय होइन। नेकपा एमालेका अध्यक्ष केपी ओलीको स्वास्थ्य अवस्था सामान्य छ भन्दै एमाले भन्यो सुदूरपश्चिम विश्वविद्यालयका परीक्षा स्थगित। पुनः संक्रमित भएपछि कलाकार मनोज गजुरेलले भने थला चाहिँ राम्रै पार्दो रहेछ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म नेउपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्नु पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 12,800 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 18,103 नमुनाको PCR परीक्षण गर्दा 9,432 र 7,806 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 3,040 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभरमा 88,934 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,45,634 पुगेको छ भने आज थप 8 जना सहित मृत्यु हुनेको कुल संख्या 11,667 पुगेको छ। त्यसैगरी 8,27,279 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित मध्ये 87,117 जना होम आइसोलेसनमा रहेका छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 245 जनाको आइसियु र 44 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 184 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 513 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज काठमाडौँमा मात्रै 4,875 जना कोरोना संक्रमित थपिएका छन् भने ललितपुर र भक्तपुरमा क्रमशः 782 र 515 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यका बाहेक सबभन्दा धेरै मोरङमा 442, कास्कीमा 311, सुनसरीमा 291 र रूपन्देहीमा 223 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काभ्रेमा 212, कैलाली र झापामा 167 167 जना, चितवनमा 150, बाँकेमा 121 र मकवानपुरमा 106 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी दाङमा 67, कञ्चनपुरमा 59, सुर्खेतमा 48, नवलपरासी पूर्वमा 46, सिराहामा 42, धनुषामा 44, पाल्पामा 40, स्याङ्जामा 37, नवलपरासी पश्चिममा 32, बर्दिया 30, गोर्खा 26, धादिङ 25, सर्लाही 23 तथा अर्घाखाँचीमा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयको तथ्याङ्क अनुसार कपिलवस्तु र गुल्मीमा 19 19, पर्सा, बागलुङ र बारामा 17 17 जना, रौतहट, खोटाङ र उदयपुरमा 16 16 जना, धनकुटामा 14, अछाममा 13, तेह्रथुम र सप्तरीमा 12 12, रामेछापमा 11, रोल्पामा 10 जना संक्रमित थपिएका छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ। मंगलबार आयोगले विज्ञप्ति निकालेर स्थानीय तहको निर्वाचनको मिति तोक्न विलम्ब हुँदै जाँदा निर्वाचन व्यवस्थापनको काममा समस्या पर्ने भन्दै सरकारले ताकेता गरेको छ। आयोगले गत कार्तिक 8 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने भए आगामी वैशाख 14 गते, दुई चरणमा गर्ने भए वैशाखमा 14 र 22 गते गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिएको छ। विशेष गरी स्थानीय तहमा चुनावको मिति यथाशीघ्र तोक्नु भन्दै निर्वाचन आयोगले सरकारलाई भनेको छ। झण्डै 35 दिनअघि राजस्व अनुसन्धान विभागले विदेशी विनिमय अपचलन सम्बन्धी अनौठो सूचना पाएको थियो। 25 वर्षको दिनेश खड्का नाम गरेका एक विद्यार्थीले नेपाली रुपियाँलाई डलरमा रूपान्तरण गर्दै विभिन्न ठाउँहरूमा भुक्तानी गर्ने काम गर्छन्। कच्चा सूचनाका आधारमा विभागले गरेको 5 साता लामो अनुसन्धानले प्रविधिको रूपमा प्रयोग गरेर नेपालमा हुने अवैध अमेरिकी डलर अपचलनको नयाँ खालको अपराध उदाङ्गो गरेको छ, जसलाई विभागका अनुसन्धान अधिकारीहरू नै अनौठो र अचम्मको घटना भन्छन्। नेपाली रुपियाँलाई अमेरिकी डलरमा रूपान्तरण गरेर मोबाइल एप मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको आरोपमा सोमबार राजस्व अनुसन्धान विभागले कैलालीका 25 वर्षीय युवक दिनेश खड्का, उनकी दिदी भगवती खड्का, बुबा नरबहादुर खड्का र केटी साथी अनिता धिताल विरुद्ध जिल्ला अदालत काठमाडौँमा विदेशी विनिमय अपचलनको आरोप मुद्दामा दर्ता गरेको छ। कुल 37,64,11,100 रुपियाँको बिगो दावी गर्दै मुद्दा दायर गरिएको विभागका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताएका छन्। आरोपितहरूले 3 महिनाको अवधिमा 37,64,11,100 नेपाली रुपियाँलाई 31,27,896.79 सेन्ट डलरमा रूपान्तरण गरेर अनलाइन मार्फत स्रोत नखुलेको ठाउँमा भुक्तानी गरेको विभागले जनाएको छ। राष्ट्र बैंकको स्वीकृत नभएको अवैध कारोबारमा संलग्न भएको आरोपमा विभागले उनीहरूलाई 3 वर्षको जेल सजाय र सोही रकम बराबरको बिगो भराउने माग दावी गरिएको आरोपपत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको छ। दिनेश र उनको आफन्तको नेपाली बैंकमा रहेको खातामा विभिन्न व्यक्तिबाट भएको नेपाली रुपियाँ निपेक्षलाई दिनेशले एप मार्फत डलरमा विनिमय गर्ने र स्रोत नखुलेको स्थानमा भुक्तानी गर्ने गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइरहेको छ। मुद्दा दायर भएका मध्ये मुख्य आरोपी दिनेशले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा बिटकोइनको मूल्यबारेमा अधिक चासो व्यक्त गरेको देखिन्छ। बिटकोइनको मूल्यबारेमा उनले पटक पटक गरेको टिप्पणी र यो प्रकरणमा प्रयोग भएको एप विन्यासको प्रकृति मेल खाने विभागका अधिकारीहरूको समेत आशंका रहेको छ। उनको परिवारको सबैको बैंक खातामा भने 38 करोड रुपियाँ रहेको बताइएको छ। विशेष गरी 25 वर्षीय युवकको अनौठो डलर धन्दामा 38 करोड रुपियाँको मुद्दामा परिवार मुछिएको छ। सुनसरीमा आयोजित तेस्रो बर्जु महोत्सवमा सुरक्षाकर्मीले बल प्रयोग गरेका कारण मानवीय क्षति टरेको सरकारी छानबिन समितिले निष्कर्ष निकालेको छ। सुरक्षाकर्मीले बल प्रयोग नगरेको भए थप अप्रिय घटना हुन सक्ने निष्कर्ष निकालिएको छ। गत 23 पुसदेखि भएको महोत्सवको अन्तिम दिन 4 माघमा भोजपुरी कलाकार खेसारीलाल यादवलाई बोलाइएको थियो भने यादव दिउँसो 12 बजे आउने भन्दै मेला आयोजक समितिले अग्रिम टिकट बिक्री गरेको थियो, तर प्रशासनले उनलाई आउन अनुमति नदिएपछि आक्रोशित भिडले स्टेज तोडफोड र 4वटा सवारी साधनमा आगजनी गरेको थियो। यस घटनामा कार्यक्रम सञ्चालक नै दोषी देखिएका छन् र बर्जु महोत्सवमा खेसारीलाललाई बोलाउनु नै गल्ती थियो भन्दै बताइएको छ। कोरोना महामारीका कारण विदेशबाट अड्किएका नेपालीको उद्धारका लागि अघिल्लो वर्ष भएका चार्टर उडानमा सरकारले तोकेको भन्दा बढी भाडा तिरेका यात्रुबाट सरकारले विवरण माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक आह्वानमा गर्दै बढी भाडा तिरेका यात्रुको आफ्नो पिरमर्का खुलाई मन्त्रालयको इमेल info@tourism.gov.np मा पठाउन सक्नेछन् भन्दै बताइएको छ। मन्त्रालयले भनेको छ, आन्तरिक यात्रु चार्टर उडानमा बढी भाडा तिर्न बाध्य भई मर्का परेका महानुभावहरूले आधिकारिक कागजात सहित 7 दिनभित्र निवेदन इमेल गरी छानबिन कार्यमा सहयोग पुर्याउन अनुरोध छ भन्दै बताएको छ। यदि तपाईँ पनि चार्टर उडान मार्फत विदेशबाट नेपाल आउनु भएको छ र त्यसमा तपाईँहरूले बढी भाडा तिर्नु भएको छ भने तपाईँहरूले हामीले बताएको जिमेलमा कन्ट्याक्ट गरेर आफूसँग भएको विवरण पेश गर्न सक्नुहुनेछ। दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले किसानले भिजिट भिसाको नाममा श्रमिकहरूलाई अलपत्र बनाउने काममा संलग्न कम्पनीमा व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउने बताएका छन्। उनले समस्यामा परेको सोझै श्रमिकले आफ्नो सचिवालयमा सम्पर्क गर्न सक्ने गरी फोन नम्बर समेत सार्वजनिक गरेका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। मंगलबार एक अपिल जारी गर्दै उनले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा युएई पुर्याई दलालले अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेको भनेर मलाई दिनहुँ कयौँ गुनासो आउने गरेको बताएका छन्। यदि तपाईँहरू पनि भिजिट भिसामा विदेश जानुभएको छ र कसैले गरेको ठगीमा पर्नु भएको छ र विदेशमा कुनै समस्यामा हुनुहुन्छ भने तपाईँहरूले हामीले बताएको नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यो नम्बर रहेको छ 9823256704। त्यसैगरी 9823256706 मा सिधै कल सम्पर्क गरी गुनासो टिपाउन सक्नुहुनेछ। यदि तपाईँहरूका छरछिमेक र अन्य व्यक्तिहरू पनि भिजिट भिसामा गई विदेशमा फस्नु भएको छ वा अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँले हामीले बताएको नम्बरमा कल गर्न सक्नुहुनेछ। र साथमा यदि तपाईँ विदेशमै हुनुहुन्छ र विदेशमै फस्नु भएको छ वा ठगिनु भएको छ भने तपाईँहरूले पनि यो नम्बरमा कल गर्न सक्नुहुनेछ। फेरि पनि त्यो नम्बर मैले दोहोऱ्याउन चाहे 9823256704 र अर्को नम्बर 9823256706 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई पछि पनि यो नम्बर काम लाग्न सक्छ, त्यसैले सबैले सेभ गरेर पनि राख्न सक्नुहुनेछ। नेत्रविक्रम चन्द्र विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भक्तपुरको दुबाकोट स्थित काठमाडौँ मेडिकल कलेज केएमसीको भवनमा तोडफोड गरेको छ। अध्यक्ष प्रकाश साईको आफूहरूले केएमसीमा तोडफोड गरेको जिम्मेवारी लिएका छन् भने केएमसीले एमबीबीएस, बीडीएस र बीएन अध्ययन गर्ने विद्यार्थीहरूसँग चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको पटक पटक वार्ताबाट समाधान गर्ने प्रयास गर्दा पनि समाधान नभएपछि कारवाही गरेको समेत उनले बताएका छन्। विशेष गरी विप्लवका विद्यार्थीले केएमसी कलेजमा तोडफोड गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल मेडिसिटी अस्पतालबाट डिस्चार्ज भएकी छिन्। कोभिड संक्रमणका कारण स्वास्थ्यमा समस्या देखा परेपछि गत शुक्रबार अस्पतालमा भर्ना भएकी दाहाललाई मंगलबार डिस्चार्ज गरिएको उनको उपचारमा संलग्न चिकित्सक डाक्टर बाबुराम पोखरेलले जानकारी दिनुभएको छ। दाहाल आइसियुमा थिइन्। दाहालको पछिल्लो अवस्था सुधारोन्मुख रहेकाले घर जाने सल्लाह दिएको डाक्टर पोखरेलले बताएका छन्। यद्यपि कोभिडको असर कम भए लगत्तै थप उपचारका लागि अस्पताल आउन सल्लाह दिएको पनि उनले सुझाव दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सबै परीक्षा स्थगित गरेको छ। कोभिड संक्रमण तीव्र गतिमा फैलिरहेको, परीक्षार्थीहरूको संख्या पनि बढी भएकाले परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रक कृष्ण केसीले जानकारी दिनुभएको छ। उनले भनेअनुसार संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थामा परीक्षा गराउन सकिँदैन भनेर स्थगित गर्ने निर्णय गरेका छौँ। परीक्षार्थी संख्या पनि ठूलो रहेको छ। सूचना भोलिको गोरखापत्रमा प्रकाशित हुन्छ भन्दै बताएको छ भने परिषदले यही 15 गते महामेडिकल तर्फको प्रवेश परीक्षा र 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा लिने तयारी गरेको थियो। परिषदले आउँदो 27 गतेदेखि वार्षिक प्रणाली र सेमेस्टर प्रणालीका तर्फका इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका विभिन्न कार्यक्रम अन्तर्गतका नियमित तथा पूरक परीक्षा सञ्चालन गर्ने गरी तयारी समेत गरेको थियो। विशेष गरी सिटिभिटीका सम्पूर्ण परीक्षाहरू स्थगित भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा यसै आगामी वैशाखमा गर्ने बताएको छ। यससँगै प्रश्नपत्र पोहोर सालको प्रयोग गर्ने कि नयाँ छापिन्छ भनी यसको बाहिर चर्चा चल्न थालेको छ। तर प्रश्नपत्र बारेमा बोर्डले खुलाउन चाहेको भने छैन। दुवै पटक छापिएका प्रश्नपत्रमा प्रयोगमा आउन सकेन। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा परीक्षा लिएको थिएन भन्दै बताइएको छ। दुई पटक छापिएका प्रश्नपत्र प्रयोगमा आउन सकेन। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा परीक्षा लिएको थिएन। त्यसो त 2076 सालमा छापिएको प्रश्नपत्र पनि प्रयोगमा नआएपछि जलाएर नष्ट गरिएको छ भने 2077 सालका लागि छापिएको प्रश्नपत्र सुरक्षित राखेको बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक कार्यालय पनिकाका अनुसार 2077मा करिब 5 लाख प्रश्नपत्र छापिएको थियो। यसमा करिब 5 करोड रुपियाँ खर्च भएको छ भन्दै बताइएको छ। बोर्डका अध्यक्ष डाक्टर मासरम शर्माले प्रश्नपत्र गोप्य हुने भएकाले बाहिर बताउन नमिल्ने समेत बताएका छन्। उनले वैशाखमा परीक्षा हुन्छ, प्रश्नपत्र कि पुरानो हुन्छ कि नयाँ हुन्छ भन्न मिल्दैन। प्रश्नपत्रको विषय आन्तरिक कुरा हो। प्रश्नपत्र बारेमा मिडियाले सोध्न मिल्दैन, हामीले भन्न पनि मिल्दैन भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। कोरोना संक्रमणका कारण उनी 4 दिनदेखि भक्तपुरको बालकोट स्थित निवासमै आराम गरिरहेका छन्। पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको स्वास्थ्य सामान्य रहेको बताएका छन्। हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले कोभिड संक्रमणका कारण विगत 4 दिनदेखि भक्तपुर बालकोट स्थित आफ्नो निवासमा आराम गरिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ भन्दै विज्ञप्तिमा भनिएको छ। सुदूरपश्चिम विश्वविद्यालयले वार्षिक परीक्षा स्थगित गरेको छ। पछिल्लो समय कोरोना संक्रमण ओमिक्रोन बढ्दै गएको भन्दै विश्वविद्यालयले माघ महिनाभरि हुने सबै परीक्षा स्थगित भएको जनाएको छ भने मंगलबार बसेको परीक्षा बोर्डको बैठकले माघ 16 गतेदेखि सुरु हुन लागेका स्नातक तहको व्यवस्थापन संकायका पहिलो, दोस्रो र तेस्रो वर्षका परीक्षा गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक देवसिंह नाथका अनुसार अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएका हुन्। यसका साथै विश्वविद्यालयले कक्षा सञ्चालन पनि अनलाइनबाट गर्ने तयारी गरेको जनाएको छ। विशेष गरी सुदूरपश्चिम विश्वविद्यालयका परीक्षा स्थगित भएका छन्।
हास्य कलाकार मनोज गजुरेललाई पुनः कोरोना संक्रमण पुष्टि भएको छ। कलाकार गजुरेलले आफैले सोसल मिडिया मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा कलाकार गजुरेलले लेखेका छन्, पहिलो जस्तो सातो लिने र दोस्रो जस्तो ज्यानै लिने चाहिँ होइन, तर थला चाहिँ पार्दो रहेछ। ढुक्कसँग उपचार गरौँ, केही नहुन्जेलसम्म केही पनि हुँदैन भन्दै उनले बताएका छन्। त्यसो त गत कार्तिकमा पनि कलाकार गजुरेल संक्रमित भएका थिए। कोरोना संक्रमण भएपछि उनको 11 दिनसम्म अस्पतालको आइसियुमा उपचार गरिएको थियो। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन घर घरमा पुगेको छ। सरकारी तथ्याङ्कमा दैनिक 10-12 हजार नयाँ कोरोना संक्रमित थपिएका छन् भने परीक्षण नै नगरी बस्नेहरूको संख्या योभन्दा ठूलो मानिएको छ। किनभने आम्बुजाइ छ ओमिक्रोन घातक छैन, रुगाखोकी जस्तै हो। अस्पतालहरूको दृश्यले भने कोरोना महामारीमा लापरवाही नगर्न चेतावनी दिइसकेको छ। किनकि अस्पतालहरूमा सघन उपचार कक्षमा चाप बढ्दो छ भने कोरोना संक्रमणका कारण भने मृत्यु हुने क्रमशः उकालो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर एक माघमा 119 जना आइसियुमा उपचार थिए भने जुन संख्या 10 दिन माघ 11 गतेसम्ममा बढेर 245 पुगेको थियो। साथै भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने संख्या पनि बढ्दो रहेको छ। त्यसैगरी 11 दिनमा 53 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन्। चिकित्सा शिक्षामा अध्ययनरत विद्यार्थीहरूबाट असुलिएको अतिरिक्त शुल्क फिर्ता हुनुपर्ने लगायतका माग राखेर आन्दोलनरत विद्यार्थी संगठनहरूले काठमाडौँको मेडिकल कलेज र नोबेल मेडिकल कलेज विरुद्धको आन्दोलन स्थगित गरेका छन्। काठमाडौँ विश्वविद्यालयमा प्रशासन अतिरिक्त शुल्क सम्बन्धित विश्वविद्यालयकै नाममा फिर्ता गर्ने, छात्रावासलाई स्वैच्छिक गर्ने तथा होटल शुल्क र अतिरिक्त शुल्क नबुझाए बापत पठन पाठन लगायतका सुविधा वञ्चित रहँदै आएका विद्यार्थीहरूलाई निशर्त रूपमा कक्षामा सामेल गराउन तयार भएपछि विद्यार्थी संगठनहरूले आन्दोलन फिर्ता लिएका हुन्। त्यसैगरी सत्तारूढ दल निकटका विद्यार्थी संगठनहरूले काठमाडौँ मेडिकल कलेज र केएमसी र विराटनगरको नोबेल मेडिकल कलेजलाई ठगी मुद्दामा कारवाही गर्न समेत माग गरेका छन्। ज्वरो आयो सिटामोल, टाउको दुखे सिटामोल। कोरोना महामारीमा झन सिटामोलको महत्त्व बढेको छ। ओमिक्रोन भेरिएन्टका कारण कोरोना महामारीको तेस्रो लहर चलिरहेको बेलामा नेपाली बजारमा सिटामोलको अभाव देखिएको छ। नेपाल औषधि उत्पादक संघका अनुसार नेपाली बजारमा वार्षिक करिब 7 करोड चक्की पारासिटामोलको माग हुने गरेको छ। अहिले कोरोना कालमा घर घरमा औषधि सञ्चय गर्ने भएकाले पनि सिटामोलको माग बढेको छ भने यद्यपि नेपालमा खपत हुने मध्ये झन्डै 99% सिटामोल नेपाली औषधि उद्योगीहरूले नै पूर्ति गर्दै आएको संघले बताएको छ। विशेष गरी नेपालीहरूले एक वर्षमा 7 करोड चक्की सिटामोल उपयोग गर्छन् भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गरेका हुन्। उनले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेर सरकार सहयोग गर्न तयार रहेको पनि बताएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाले भने कतिपय सरकारलाई प्रायोरिटिजहरू हुन्छन्, जस्तो अहिलेको कुरा आएको छ। फर्टिलाइजर प्रायोरिटीको कुरा भएन, पाइएकै छैन, के गर्नु, यहाँ त्यो उद्योग खोल्नुहोस्, यस्ता कुराहरूमा सहयोग गर्नुपर्ने उद्योग खोल्नुपर्ने कुरा छ, त्यसैले तपाईहरूलाई त्यो सहयोग दिन हामी तयार छौँ भन्दै बताइएको छ। विशेष गरी मल कारखाना खोल्ने उद्योगीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले आग्रह गरेका छन्। पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा कानुन विपरीत चलिरहेको बत्ता समूहको आनन्द होटलमाथि कस्तो कारवाही गर्ने भन्ने बारेमा सिफारिस गर्न अर्को समिति गठन भएको छ। मंगलबार बसेको पशुपति क्षेत्र विकास कोषले सञ्चालक परिषदको बैठकले कोषका सदस्यबीच मिलन थापाको नेतृत्वमा अर्को समिति बनाएर थप छानबिन समिति अघि बढाउने निर्णय गरेको बैठकमा सहभागी एक अधिकारीले जानकारी दिएका छन्। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले यसमाथि छानबिन गर्न कोषका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकतामा गठन गरेको समितिले माघ 3 गते बुझाएको प्रतिवेदनमा धर्मशालामा सम्झौता विपरीत कार्य भएको र सम्झौता नै गैरकानुनी रहेकाले रद्द गर्नुपर्ने ठहर गरेको थियो। विशेष गरी बतासले होटल चलाएको धर्मशाला बारेमा अध्ययन गर्न अर्को समिति गठन भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले मंगलबार वैदेशिक रोजगारीसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गरेका हुन्। उनले भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहत निकायहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायहरूलाई अझ प्रयत्न गर्न सचेत गराएका छन् र उनले वैदेशिक रोजगारीमा गएकाहरू ठगीको चपेटामा पर्ने गरेको उल्लेख गर्दै उनीहरूको उद्धारमा पनि सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताएका छन्। गृहमन्त्री खाँडले कोभिड संक्रमणको चपेटामा परेका आफ्ना नागरिकहरूलाई विदेशी भूमिमा काम गर्ने क्रममा समस्या नहोस् भन्नेमा सरकार गम्भीर रहेको बताएका छन्। विशेष गरी भिजिट भिसाको दुरुपयोग गर्नेमाथि कडा निगरानी राख्न गृहमन्त्रीले निर्देशन दिएका छन्।
नेपाल सद्भावना पार्टीका नेता कार्यकर्ताहरूले मंगलबार जनकपुर धाममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको पुतला जलाएका छन्। संघीयता प्रेरणा स्वदेश गजेन्द्र नारायण सिंहको स्मृति दिवसका अवसरमा दिन सार्वजनिक बिदा दिने गरेको आग्रहलाई व्यवस्था गरी मुख्यमन्त्रीको पुतला जलाइएको नेपाल सद्भावना पार्टीका युवा नेता राजकुमार चौधरीले बताउनु भएको छ। विशेष गरी सद्भावना पार्टीका कार्यकर्ताहरूले मधेसका मुख्यमन्त्रीको पुतला जलाएका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन घोषणा गर्न सरकारलाई फेरि एकपटक दबाब दिएको छ। यसअघि दुई पटकसम्म प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्वाचनको मिति तोक्न आग्रह गरेको आयोगले मंगलबार विज्ञप्ति मार्फत यस्तो आग्रह गरेको हो। वर्तमान संवैधानिक एवं कानुनी व्यवस्थाको आधारमा संघीय तहको निर्वाचनको मिति तोक्ने काम जति विलम्ब हुँदै जान्छ त्यति नै निर्वाचन व्यवस्थापनको कार्य व्यावहारिक एवं प्राविधिक कारणले जटिल बन्दै जान्छ भन्ने तथ्यलाई दृष्टिगत गरी स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम आयोगको परामर्शमा आगामी स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र तोक्न नेपाल सरकार समक्ष निर्वाचन आयोग आग्रह गर्दछ भन्दै प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विशेष गरी निर्वाचन आयोगले सरकारमाथि दबाव बढाउन थालेको छ। भन्सार बिन्दुमा अनलाइनबाट राजस्व भुक्तानीको पाइलट परियोजनाको परीक्षण सफल भएको छ। यससँगै भन्सारमा नगदसहित कारोबारको बाटो खुलेको भन्सार विभागले जनाएको छ। पुस 1 गतेदेखि परीक्षणको रूपमा सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्जबाट सुरु गरिएको अनलाइनमा आधारित भुक्तानी प्रणाली सफल भएको भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्काले बताएका छन्। सुक्खा बन्दरगाहको सफल परीक्षणसँगै देशभरका 24 थप भन्सार कार्यालयहरूबाट यो सुविधा बुधबारदेखि सुरु गर्ने तयारीमा पनि अन्तिम चरणमा पुगेको भन्सार विभागले जनाएको छ। विशेष गरी सबै भन्सारको राजस्व भुक्तानी अब विद्युतीय प्रणाली मार्फत हुने बताइएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको मोडर्ना खोप 16,60,000 मात्रा आएको छ। विश्व बैंकको सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत 16,60,000 मात्रा मोडर्ना खोप सोमबार साँझ आइपुगेको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखा प्रमुख सुरेन्द्र चौरसियाले जानकारी दिनुभएको छ। मोडर्ना खोप 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई लगाइनेछ। उनका अनुसार अहिलेसम्म नेपालमा करिब 4 करोड 19 लाख मात्रा खोप लगाइसकिएको छ भन्दै बताइएको छ। त्यसैगरी यसअघि सरकारले 57वटा जिल्लामा मोडर्ना खोप र 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा फाइजर खोप चलाइसकेको छ। सरकारले 15 माघदेखि 4 दिनका लागि खोप अभियान चलाउन विद्यालयहरू खुला गर्ने निर्णय समेत गरेको छ। प्रदेश 1मा 3 जना राष्ट्रिय सदस्यका लागि बुधबार मतदान हुँदैछ, यानि कि आज मतदान हुँदैछ। 3 पदका लागि 8 जनाले उम्मेदवारी दिएका छन् भने सत्ता गठबन्धनमा रहेका दल नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका एक एक, नेकपा एमालेका 3 र राप्रपाबाट 2 जना उम्मेद्वार रहेका छन्। प्रदेश 1का मुख्य प्रतिस्पर्धामा भने सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच हुनेछ भने एमाले भन्दा झिनो मतले सत्तारूढ गठबन्धन अगाडि रहेका कारण प्रदेश 1मा दुई पक्षबीच कडा प्रतिस्पर्धा हुने बताइएको छ। एमाले नेताका अनुसार अन्य प्रदेशमा हार्ने निश्चित भए तापनि प्रदेश 1मा जित्ने सम्भावना छ। सम्भावना जीवित रहेका कारण एमालेका नेताहरूले मतदातामा रिझाउने प्रयास गरिरहेका छन् भने स्थानीय तहका जनप्रतिनिधिहरूका अनुसार उम्मेद्वार र नेताहरूले तारन्तार फोन समेत गरिरहेका छन्। त्यसैगरी राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 1मा एमालेलाई झिनो आश भन्ने रहेको छ। शिक्षक सेवा आयोगले बुधबार यानि कि आज शिक्षक पदमा बढुवातर्फको विज्ञापन खुला गर्ने निर्णय गरेको छ। आयोगले आज प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीका लागि बढुवा खुला गर्ने भएको हो भने जिल्ला विकास तथा समन्वय कार्यालयबाट प्राप्त भएको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीका रिक्त दरबन्दीको विवरणको आधारमा 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा र 25% आन्तरिक प्रतियोगितात्मक आधारमा वर्गीकरण गरी विज्ञापन खोल्ने तयारीमा गरेको आयोगका प्रवक्ता सुदर्शन महरठाले जानकारी दिनुभएको छ। विशेष गरी शिक्षक पदमा बढुवातर्फको विज्ञापन आजबाट खुलेको छ। काठमाडौँ रक्सोल रेलमार्गको फाइनल लोकेसन सर्वेका लागि भारत सरकारले नेपालमा उपकरण आयातको प्रक्रिया थालेको छ भने यसको सर्वेका लागि 22 असोज 2078मा नेपाल र भारतबीच द्विपक्षीय समझदारी एमओयु भएको थियो। एमओयुका अनुसार रेलमार्गको विस्तृत परियोजनामा प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ भन्दै बताएको छ। रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईका अनुसार भारतले आफ्नो प्राविधिक र प्राविधिक टोली नेपाल पठाउनका आवश्यक प्रक्रिया अघि बढाएको छ भने रेलमार्गका लागि हुने सर्वेका लागि चाहिने यन्त्र, उपकरण र गाडी भन्सार छुटमा नेपाल भित्रन दिने भारतले आग्रह गर्दै पत्र लेखेको छ। त्यसका लागि रेल विभागले अर्थ मन्त्रालयसँग समन्वय गरिरहेको महानिर्देशक भट्टराईले जानकारी दिनुभएको छ। विशेष गरी काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत सर्वे गर्न भारतीय टोली आउने भएको छ।
नेपालको आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारले 10 अर्ब 47 करोड रुपियाँ ऋण सहायता उपलब्ध गराएको छ। 21 पुसमा बसेको मन्त्री परिषद बैठकले जापान सरकारले दिने उक्त सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। मंगलबार अर्थ सचिव मधुकुमार मरासिनीले उक्त रकम बराबरको सहुलियतपूर्ण नीतिगत ऋण सहायता सम्बन्धी आदान प्रदान पत्रमा हस्ताक्षर गरेका छन्। जापानका तर्फबाट नेपालीका लागि जापानी राजदूत किकुता युकाताले हस्ताक्षर गरेका छन्। नेपाल सरकारले अझै बाहिरबाट ऋण लिन थालेको छ भने नेपालीको टाउकोहरूमा अझै ऋण थपिँदै गएको छ। त्यसैगरी विभिन्न भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू र फसेको पैसालाई भने नेपाल सरकारले बाहिर निकाल्न सकेको छैन। विभिन्न ठाउँहरूमा करोडौं अरबौंका भ्रष्टाचार भएका छन्। त्यो भ्रष्टाचार नेपाल सरकारले उठाउने हो भने ऋण लिन आवश्यक नपर्ने देखिन्छ, तर सरकारले त्यसप्रति ध्यान नदिएर ऋण लिन बढी ध्यान दिएको देख्न सकिन्छ। आज शेयर बजार घटेर बन्द भएको छ। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचकसँगै कारोबार रकम समेत घटेको हो भने नेप्से परिसूचक 5.92 अङ्कले घटेर 2814.74 अङ्कमा झरेको छ। यसअघि सोमबार पनि नेप्से परिसूचक 100 अङ्कले घटेको थियो। उता शेयर कारोबार रकम पनि सोमबारको तुलनामा मंगलबार 3 अर्ब भन्दा धेरैले घटेको छ भने 97,84,651 किता शेयर किनबेच हुँदा कारोबार रकममा 5 अर्ब 39 करोड 56 लाख 72 हजार 627 रुपियाँमा रोकिएको थियो भने सोमबार 8.5 अर्ब माथिको शेयर कारोबार भएको थियो। विशेष गरी नेप्से परिसूचकसँगै शेयर कारोबार रकम पनि सुस्ताएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले युक्रेन पढ्न जाने विद्यार्थीहरूलाई दिइने अध्ययन अनुमति पत्र हाललाई स्थगित गरेको छ। वैदेशिक अध्ययन अनुमति शाखा केशर महलले सूचना जारी गर्दै हाललाई युक्रेनमा अवस्थित विश्वविद्यालयहरूमा अध्ययन गर्न दिने अनुमति पत्र एनओसी स्थगन गरेको जनाएको छ। अर्को सूचना नभएसम्मका लागि अध्ययनका लागि युक्रेन जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिने काम स्थगन गरिएको शाखाका उपसचिव हरिप्रसाद निरौलाले जानकारी दिएका छन्। विशेष गरी युक्रेन पढ्न जाने विद्यार्थीले एनओसी नपाउने बताइएको छ। चालु आर्थिक वर्षमा विद्युतीय इलेक्ट्रिक सवारीको आयात उच्च दरमा बढेको छ। आर्थिक वर्ष 2077-78 को बजेटले विद्युतीय सवारीको करमा व्यापक वृद्धि गरेपछि विद्युतीय सवारीको आयात प्रभावित भएको थियो भने तर चालु आर्थिक वर्षमा कर कम गरिएपछि समग्र अटो बजार नै पेट्रोलियम सवारीमा बिजुलीबाट चल्ने सवारीतर्फ मोडिन थालेको छ। महामारीपछि विद्युतीय सवारीको उत्पादन खस्केका बेलामा नेपालमा माग अस्वाभाविक रूपमा बढ्दा आपूर्ति पनि प्रभावित भएको छ। नेपालमा विद्युतीय सवारीको आयात उच्च रूपमा बढ्दा समेत आपूर्तिकर्ताले माग थेग्न सकिरहेका छैनन्। विशेष गरी बिजुलीतर्फ अटो बजार मोडिएको छ भने 6 महिनामा 1100 इलेक्ट्रिक गाडी आयात भएका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।